सुनसरीको देवानगञ्ज 3 कप्तानगञ्ज घटनालाई लिएर प्रतिनिधि सभामा सरकारको चर्को आलोचना भएको छ। नेकपा एमाले र नेपाली कंग्रेसले शान्ति सुरक्षा कायम गर्न सरकार असफल भएको आरोप लगाउँदै घटनाको नैतिक जिम्मेवारी लिन र निष्पक्ष छानबिन गर्न माग गरेका छन्। नेकपा एमाले शान्ति सुरक्षा र सद्भाव कायम गर्न राज्य पूर्ण रूपमा असफल भएको आरोप लगाएको छ। प्रतिनिधि सभाको बिहिबार बसेको बैठकमा एमाले संसदीय दलका उपनेता पद्मा अर्यालले सुनसरी घटनामा राज्यले शान्ति सुरक्षा र सद्भाव कायम गर्न पूर्ण रूपमा असफल भएको भन्दै संवाद र विश्वासको सट्टा राज्य आफैले त्रास सृजना गरी सुनसरी लगायतका क्षेत्रमा घटनालाई थप उत्तेजित बनाएको आरोप लगाउनु भएको हो। उहाँले देशमा दंगा र अशान्ति भइरहँदा प्रधानमन्त्री बेखबर रहेको भन्दै आलोचना गर्नुभयो। प्रधानमन्त्रीको पद सिंहदरबार सजाउनका लागि मात्र नभई संकटको बेला जनताको बीचमा गएर नेतृत्व लिन र संवाद गर्नका लागि भएको उहाँले बताउनुभयो। अर्यालले काठमाडौँमा गोली चल्दा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिनुपर्ने र थुनामा बस्नुपर्ने, तर अहिले सुनसरीमा गोली चल्दा वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिनुपर्छ कि पर्दैन, थुना बस्नुपर्छ कि पर्दैन भन्दै प्रश्न गर्नुभयो। उक्त घटनाको नैतिक जिम्मेवारी लिनको निम्ति सरकार तयार हुनुपर्ने उहाँको भनाइ छ।
दुखद घटना घटेको छ। वास्तवमा दङ्गाको नियन्त्रण कसरी गर्न सकिन्छ? दङ्गाको नियन्त्रण दमनबाट होइन। राज्य यसमा असफल भएको छ। शान्ति सुरक्षा र सद्भाव कायम गर्न पूर्णतः राज्य असफल भएको छ। दङ्गालाई नियन्त्रण गर्नको निम्ति संवाद, योजना र विश्वास सिर्जना गराउनुको सट्टा राज्य आफैले त्रास सिर्जना गर्ने काम गरेको छ। त्यसले घटनालाई थप उत्तेजित बनाउने र सुनसरीका सेरोफेरोका क्षेत्रमा पनि त्यही खालको प्रयत्न हुने खालको अवस्था सिर्जना भएको छ। तसर्थ यस्तो अवस्थामा मैले सम्पूर्ण आम नागरिकलाई भन्न चाहन्छु र स्थानीयवासीलाई भन्न चाहन्छु, सामाजिक सरोकारवाला अभियन्ताहरूलाई भन्न चाहन्छु, धार्मिक अभियन्ताहरूलाई भन्न चाहन्छु, हामी धैर्य गरौँ।
त्यस्तै प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्ज घटनाको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्ने जनाएको छ। कंग्रेसकी प्रमुख सचेतक बासना थापाले उक्त घटनाको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्ने र यसको निष्पक्ष तथा विश्वसनीय छानबिन हुनुपर्ने माग गर्नुभयो। उहाँले यस घटनापछि प्रधानमन्त्री र गृहमन्त्री मौन रहेको भन्दै कडा आलोचना गर्नुभयो। प्रमुख सचेतक थापाले नागरिकको ज्यान जाने गरी गोली चलाउनु पर्ने अवस्था किन आयो भन्दै सरकारलाई प्रश्न समेत गर्नुभयो।
म आज अत्यन्तै दुखित र चिन्तित गम्भीर जिम्मेवारीको भावका साथ यो सदनमा ध्यान सुनसरीको कप्तानगञ्जमा भएको दुखद झडपतर्फ आकर्षित गराउन चाहन्छु। यो घटनामा ज्यान गुमाउनु भएका ओम प्रकाश मेहताप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। परिवारजनप्रति गहिरो संवेदना गर्दै घाइते सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। नेपाल विविधताभित्रको एकता हाम्रो राष्ट्रिय शक्ति हो। कुनै पनि बहानामा साम्प्रदायिक विद्वेष फैलाउने प्रयास नेपालको संविधानको भावना, लोकतान्त्रिक मूल्य र नेपाली समाजको आत्मामाथिको आक्रमण हो। यस्तो घटनालाई कुनै पनि कोणबाट सामान्य रूपमा लिन सकिँदैन। नागरिकको ज्यान जाने गरी गोली चलाउनु पर्ने अवस्था किन आयो? यो सम्मानित सदन मार्फत सरकारलाई प्रश्न गर्न चाहन्छु र भन्न चाहन्छु, यसको जवाफ सदनमा दिनुपर्छ र घटनाको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्छ।
कसैको उक्साहट, अपवाह र घृणाको राजनीतिले सामाजिक सद्भाव भड्काउन नसक्ने भन्दै उहाँले सम्पूर्ण नेपालीलाई सहिष्णुता र शान्तिको पक्षमा एकजुट हुन आह्वान गर्नुभयो।